ट्याक्स चाहिँ के हुन्छ? डाइरेक्ट पनि हुन्छ, इन्डाइरेक्ट पनि हुन्छ। अब डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स चाहिँ कसरी हुन्छ भन्ने होला। अब डाइरेक्ट भनेको चाहिँ हामीले थाहा पाएरै दिने अथवा हाम्रो पनि कुनै पनि काममा प्लस ट्याक्स यति भनेर तिर्नेलाई के भन्छौँ? डाइरेक्ट ट्याक्स भन्छौँ, जसलाई कि इन्कम ट्याक्स भन्छ। अब जस्तै स्यालेरी 20,000 छ हैन, अब स्यालेरी 20,000को ट्याक्स चाहिँ यति तिर्नुपर्छ, सपोज 2,000 चाहिँ ट्याक्स तिर्नुपर्छ भनेर स्यालेरी 18,000 मात्र दिएको हुन्छ नि त हैन सरकारले, त्यस्तोलाई चाहिँ डाइरेक्ट ट्याक्स भन्छौँ, जुन चाहिँ हामीले देखेरै गइरहेको छ हैन। जस्तै भेहिकल ट्याक्स, कुनै पनि स्कुटर गाडीहरू किन्दाखेरि ट्याक्स यति तिर्नु पर्यो भनेर त्यो जोडेरै ट्याक्स जोडेरै लिएको हुन्छ। त्यो चाहिँ ट्याक्स हामीले छुट्टै तिर्नै पर्यो हैन। प्रपर्टी ट्याक्स, घर जग्गा बिक्री हुँदाखेरि पनि हामीले ट्याक्स तिर्छौँ, त्यसलाई चाहिँ के भन्छौँ? डाइरेक्ट ट्याक्स भन्छौँ, जसमा हामीलाई यति ट्याक्स तिर्यौँ भन्ने कुरो थाहा नै हुन्छ है। अब इन्डाइरेक्ट ट्याक्स भनेको छ VAT, custom duty, service tax भनेको छ। अब भ्याट भनेर कुनै पनि सामान किन्न जाँदा हामीले हरेक कुरामा ट्याक्सहरू तिरेका हुन्छौँ। कुनै पनि बाहिर सामान किन्न, पसलमा सामान किन्न जाँदा, एउटा चक्लेट किन्न जाँदा पनि त्यसमा ट्याक्स इन्क्लुडेड भनेर लेखेको हुन्छ नि पेपरमा, हो किन? हो, त्यो चाहिँ ट्याक्स इन्क्लुड भइसक्यो। जस्तै 1 रुपियाँ हामीले तिर्यो भने 1 रुपियाँ चक्लेटको मात्रै तिरेको होइन, त्यहाँनिर चक्लेट प्लस ट्याक्सको तिरिसक्यौँ है त्यो। अब कस्टम ड्युटी भनेर चाहिँ अब कुनै पनि सामान जस्तै इन्डियाबाट यहाँ नेपालमा आयो, जस्तै कुनै पनि सामान एउटा स्कुटर आयो भन्दाखेरि त्यसको चाहिँ के गर्नुपर्छ? त्यहाँबाट ट्याक्स लगाउनुपर्छ, त्यो चाहिँ इन्डाइरेक्ट ट्याक्स हुने भयो होइन। त्यहाँबाट कुनै पनि बाहिर देशबाट सामान आउने बेलामा लगाइने ट्याक्सलाई चाहिँ के भन्छौँ? कस्टम ड्युटी भन्छौँ। अब सर्भिस ट्याक्सहरू, अब सर्भिस दिएको बापत लिएको ट्याक्सहरू, सरकारले लिने ट्याक्सहरू पनि सबै सरकारले नै लिने हो। यसरी इन्डाइरेक्टली रूपमा हामीलाई थाहा नै नभइकन पनि हामीले ट्याक्स तिरिरहेको ट्याक्सलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भन्छौँ।